राति त भित्र जान्छन्, यहाँ बाहिर हुन्नन्। अहिले बेलुका पख त भित्र जान्छन्, अहिले घामले बाहिर निस्कियो। यसरी बाहिर पोल्ला।
यसरी हामीले माथिबाट
सागामा त यिनी त नयाँ मौरी भएर कहाँ रह ल्याउन चरणमा त भयो होइन नि, कुट ल्याउँथे छाउरा थिए, छाउरा हुर्काएर छाउरा हुर्केर
छाउरा मात्रै थियो। भनेपछि हामीले यसलाई अब सफल रूपमा यसरी घारमा पाल्नको लागि त यही भिरमौरीकै रानी।
होइन यो फेरिमै
नमस्कार, तपाई सबैलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म कमल थापा। आज पनि हामीले अर्को एउटा नयाँ मौरीको भिडियो लिएर आएका छौँ। तपाईहरुले हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। जुन यो मेरो पछाडि देख्नुभएको छ, यो बाहिर एकदम यो घारको बाहिरै बसेका मौरीहरू, यिनी भिरमौरी हुन्। हामीले केही दिन अगाडि एउटा भिडियो अपलोड गरेका थियौँ। भिरमौरीका छाउराहरू लिएर हामीले यो हाम्रो जुन मेलीफेरा र सेरेनाबाट क्रस गरेका रकेट मौरीमा हामीले राखेका थियौँ। त्यहाँ ती छाउराहरू निस्किएर एकदम राम्रोसँग बसेका पनि थिए र रानी रकेट मौरीकै थियो। तर अहिले यो मौरीहरूको झुन्ड देखेर हो या के हो, त्यो रानी चाहिँ मरेको छ। अहिले यो घारमा रानी छैन, यो घार रानी विहीन छ। र हामीले यो घारमा फेरि अर्को सेरेनाको रानी कोष पनि लिएर आएका थियौँ। त्यो पनि हेर्छौँ के भएको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीले यो भिरमौरी यस्तोमा सफल हुँदो रहेछ कि हुँदो रहेछ त, हामीले यसरी यो हाम्रो घरको आधुनिक घारमा लिएर कतिको गाह्रो हुँदो रहेछ, के छ त, यो पाल्नको लागि सजिलो छ या छैन, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो यस भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरूको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो हाम्रो भिरमौरी हामीले जुन अघिल्लोचोटि पनि हामीले देखाएका थियौँ, हामीले यो यसरी रकेट मौरीको घारमा भिरमौरीका छाउरा लिएर राखे पछाडि त्यहाँ छाउराहरू निस्क्यो भनेर हामीले अघिल्लोचोटि भिडियो राखेका थियौँ। अहिले यहाँ चाहिँ यसरी यो मौरीहरू बाहिरै आएर पलाउ लगाएका छन्, केही भित्र पनि बसेका छन्। यो चाहिँ हामीले भिरमौरीकै रानी कोष ल्याएर भित्र अँधेरामै त्यो रानी कोष राख्ने र त्यही मौरीहरू चाहिँ छाउरा निस्कियो भने बल्ल सफल हुँदो रहेछ। यसरी चाहिँ अलिकति गाह्रो भयो हामीलाई राख्नको लागि। यसको भित्र पनि खोल्दैछौँ।
है।
यो उसमा रस केही हालेन कि हालेन चाकाहरूमा?
सागामा त यिनी त नयाँ मौरी भएर कहाँ रह ल्याउन चरणमा त भयो होइन नि, कुट ल्याउँथे। यी भित्र नि बसिया नि टन्नै, यी भिर मौरी छन्, रकेट मौरी छन्, यी भित्र नि बसिया नि। यहाँ रानी नभएर यिनी केही न बाहिर।
यसको रानी त हामीसँग पहिला थियो नि, त्यो रानी के भयो यो रकेटको?
यो रकेट मौरीको रानी त यो सफल भएन, यो यही रानी मरिया थियो, यिनी मौरीले टोकेका नि होइनन्।
भनेपछि यो ठुला मौरी भएर त्यो हकानिएर मऱ्यो कि आफै?
हो त्यो हकनिएर मऱ्यो नत्र यी यहाँ त यी टन्नै छन्। मैले यहाँ फेरि यहाँ एउटा रानी कोष ल्याएर हालिदिएको, यो सेरेना जातको यो रानी कोषबाट रानी नि निस्किया छ, यहाँ रानी देखिएन।
भनेपछि त हामीले यसलाई पाल्न त यसैको रानी कोष ल्याएर भित्र अँधेरामै बनाएपछि सजिलो रहेछ एकदम।
सहिलो होइन बस्ने रहेछ नि, भित्र नि बस्यो नि, यहाँ कुट ल्याएर नि आउँथे।
आऊ बाबु, के छ त्यहाँ?
यही भिर मौरी छ नि, म देखियो यी जिल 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 जिल
यहाँ यसमा त झिलझिलभित्र यो हामीले ल्याउनु त पुरै लपक्कै छाउरा मात्रै थियो।
छाउरा थिए, छाउरा हुर्काएर छाउरा हुर्केर
भनेपछि हामीले यसलाई अब सफल रूपमा यसरी घारमा पाल्नको लागि त यही भिरमौरीकै रानी भए अब थाहा हुने भयो कतिको हुन्थ्यो भने सफल।
भिरमौरीको रानी कोष ल्याएर यही भित्रै रानी उत्पादन गर्ने, बाहिरको रानीहरूको काम छैन, यहीँ भित्रै उत्पादन गर्यो रानी मौरी सबै भने यो यस्ता फ्रेममा घारभित्र अँध्यारोमा पनि बस्ने रहेछन्। अब यहाँ चाहिँ पुरानो छाउरा जति पुरै निकाल्यो, पुरानो छाउरा अब कोही निस्किए छैन, पुरानो जति पुरै निस्केर यी मौरी
यिनी यो भिरमौरीले यहाँ कुटहरू केही ल्याउने देख्नुभयो भएन, के गरेन यिनले?
कुट ल्याएर आएको थियो। अलि अस्ति नै यहाँ मैले हेरेको पनि एउटा दुइटाले कुट ल्याएर आएको थियो, थोरै थोरै, धेरै ल्याएको थिएनन्, थोरै थोरै ल्याएको थिएँ।
अब त यिनले अब त्यहाँ छाउरा पनि छैन नयाँ रानी तयार पार्नलाई त
छाउरा भन्दा नि यिनी छाउरा पनि छैनन्, फेरि यिनलाई बाहिर चराउन लाने पुरानो मौरी नि भएनन् नि, यिनी त सबै यहीँ निस्केका भए।
पुरै नयाँ छाउरा भए।
ए रानी कोष यहाँ राउदीको यहाँ रानी पनि निस्किएको छ।
रानी निस्किएको छ, त्यो रानी देखिएन। यो सेराना जातको रानी ल्याएर आउँदै यहाँ रानीको।
बाबु यता आऊ।
यो रानी पनि यहाँ रानी पाएको भएर निस्किए जस्तो छ। यसितको एकै दिनको रानी मुन्तिर यो सेरानामा पनि निस्किएको छ, ठुलो छ, यस्तो भिरमौरी जत्रो रानी निस्किया।
यो धेरै पुरै बाहिर गोलो लाउने कि यिनले, त्यो भित्र होला नि होला अलिकति। यिनलाई फ्रेम नराखिकन हामीले राखेको बाबा फ्रेम निकालिदिनु नि के गर्दा नि?
होइन, यो फेरेममै बस्छन् क्या, यहाँ बसिरहेको थियो हिजो अस्ति त टन्नै थिए रानी छन् जरी।
हजुर,
त्यो रानी मरेपछि यिनी फेरि बाहिर निस्कन लाए, आधी बाहिर निस्कन लाए, राति त भित्र गएर बस्छन् फेरि। यहाँ अहिले
नभए त अस्ति अस्ति त यो बाहिर हामीले सुरुमा देखाउँदा नि बाहिर निस्केकै थिएन, पुरै भित्रै थिए।
यसरी यसरी बाहिर बस्यो नि राति त भित्र जान्छन्, यहाँ बाहिर हुन्नन्। अहिले बेलुका पख त भित्र जान्छन्, अहिले घामले बाहिर निस्क्यो, यसरी बाहिर पोल्ला।
यसरी हामीले माथिबाट सेफ्टी राखिदियौँ यो बाहिर एकदम त्यो झुन्ड हुन लागेपछि। ए हाम्रा यो भिरमौरीका छाउरा हुन्,
त्यसरी भयो त फेरि
सँगै यसमा यो रकेट मौरीहरू पनि छन्। भुइँमा यो रकेट मौरी भुइँबाट भित्र छिरेका छन् भने भिरमौरी यसरी बाहिर पोला लाएर बसेका छन्। आधी भने आधी हाम्रै घरभित्रै छन्। यिनी मौरीहरू चाहिँ हामीले भिरमौरी राखे पछाडि यो यहाँ भएको हाम्रो पहिले रकेट मौरीको रानी पनि सायद यो मौरीहरू ठुला देखेर पनि हुनसक्छ अथवा यो धेरै उ भएर हकार्ने के हो, त्यो भिरमौरी चाहिँ हाम्रो यहाँ राखे पछाडि छाउरा निस्केपछि हाम्रो यसैमा भएको पुरानो रकेट मौरीको रानी हामीले पछि मरेको भेट्टाएका थियौँ यो घारैभित्र। र त्यो रानी मरेपछि चाहिँ यसरी बाहिर आएर पोका लाउन लाग्छन्।
अनि जहाँ पनि फेरि यहीँ आउँछन्, जता टाढा जान्छन् त्यहाँबाट आउँछन् फेरि यहीँ तरङमा गएर।
यो दिउँसोमा त भित्र गर्मी भएर नि आउन पायो कि बाहिर त्यो माथि टिन तातेर।
त्यही होला, गर्मी पनि भयो, फेरि रानी पनि भएन यिनलाई भित्र, त्यही भएर त्यहाँ बाहिर आउने, कोही भित्रै बसिहाल्छ जबरजस्ती, उही रानी खै भन्दै खोज्दै।
यो यिनले अब अलि दिन त अस्ति कुटहरू ओसार्ने कि अन्त रानी हुँदाखेरि गऱ्यो होला नि, अहिले त त्यति आएर हिँड्छ नै बाक्ला रूपमा बाहिरबाट लिएर।
रानी हुँदा त कुट ल्याएर नै आएको थिएँ, भिरमौरीले पनि ल्याएको थिएँ, अर्काले त ल्याइहालेको थिएँ, तिनी त आज नि ल्याउँथे, अर्काले कुट ल्याएर नै आएका हुन्, मैले यहाँ देखेको। अहिले यो नयाँ निस्केको रानी पनि कता भयो त्यो रानी पनि देखिएन। यो रानी आजै निस्किएको, हिजो निस्किएको थिएन, बिहानसम्म पनि निस्किएको थिएन, बिहानै मैले हेरेको।
यहाँ कुनै फ्रेममा पो छ कि अलिकति कुनातिर, ए ठुलाले गर्दा नदेखिने नि भयो। यो यसमै भएकै छाउरादेखि निस्किन लाग्यो जस्ता यिन त पहिल्यै भएको होला नै उसकै,
यिनी त पहिल्यै छन्,
ए हाम्रो रकेट मौरीकै।
पहिलाको यहाँ निक्ली यिनी सफल नभएका हुन् कि पछि आउनु, अलिक पछिका निस्कँदैछन् होला यिनी। यो रानी
अहिले हामीले पछि यो रानी कोष राखेपछि पनि रानी निस्केको थियो, तर त्यो रानी भेटिएन यो घारमा। हामीले अर्को घारबाट रानी कोष मात्र लिएर यसमा राखेका थियौँ। पहिलाको रानी मरेपछि
यो पछि निक्लेको रानी मरेको नि भेटिएन, जिउँदो नि भेटिएन क्या फेरि, यही छ कि कतै
निस्केर बाहिर गएको होइन होला, हामीले यता हेरे बेला
बाहिर त गएको छैन, बाहिर गयो नि त्यो त आउँछ, त्यो सेरेनाको रानी हो फेरि।
त्यो पनि छैन। मैले त्यो अर्को मौरी यो मौरी लड्न त नलड्ने कि म त मिलेर बाहिरभित्र गरेका छन्,
लड्न पटक्कै लड्ने यिनी।
नभए त अब एउटो घारकै एउटै जातको मौरी अरू त्यही घारमा त लड्छन्, अर्को घारमा लाँदाखेरि चाहिँ त अलग जातका मौरी भए, भिर मौरी र हाम्रो घर मौरी।
यहीँ भित्र भुइँमा खसिया भए भरे भोलि फेरि यहीँ चढ्छ कि माथि।
भुइँमा हुन पनि पायो।
टन्नै छैन क्या मौरी।
फेरि म नबस्ने रानी
अधाराहरू
माथि रहेछ क्या हावाले फलेको। यसमा त्यो पुरै त्यही रकेट मौरी र भिर मौरी छन्, रानी त कतै देखिन्न। कतै यो त्यो पछि निस्केपछि रानी भुइँमा रहेछ अनि अब भरे भोलि आउने भयो।
यहाँ चढ्ला नि फेरि। के पानी फुटाउनु त्यहाँ भुइँमा पनि टन्नै छैन क्या मौरी, त्यो भुइँमा रहेछ अरे। यहाँ भुइँमा लडेको नि त्यहाँ खसिया रहेछ रानी।
यिनी त त्यो भिर मौरी के भयो,
यिनै लडेको रहेछ नि, लडेको थियो हो।
तल पनि छैन। यदि त्यही कतै रहेछ साइडमा भने आउला नि भरे भोलि। यसमा त म यस्तो म त्यो दुइटैमा हालेर रहेछ त नै पुरै झिल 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 झिल
मोही माथि मोह ल्याएर टन्न राख्यो नि, तल तल छैन माथि माथि छ। यहीँमा बसेका नि, यिनी खाना बसेका हुन् कि या ल्याएर बसेका हुन् कि। यस्तै चाका मिलेर बसिया नि यो यही भिरमौरी चाको, यी भिरमौरी यी रगत मौरी यसरी मिलेर बसिया नि यो। अब यो रानी हुन्थ्यो अन्त त्यो रानीले गर्दाखेरि यिनी यहाँ बोक्ने बाहिर चरनमा जाने आउने गर्नुहुन्थे।
हुन्थ्यो। नयाँ फुलहरू पार्थ्यो रानीले।
यो रानी नै नभएर यो निक्लिएको रानी नै कता गयो कता गयो। यस्तै भिरमौरी यस्तै छ क्या, त्यो सेरेना जातको रानी हो, कालो कालो लामो लामो हुनुपर्ने। त्यसको जोडा मुन्तिर सेरेनाको घारमा निक्लिया छ, त्यस्तै लामो निस्किया छ ठुलो।